खुलेर बोल्नुहुन्थ्यो। महिला, दलित, गरिब तथा पछाडि परेका समुदायको हक हितका लागि उहाँले सधैँ आवाज उठाउनु भएको थियो। उहाँ निडर हुनुहुन्थ्यो, तर सबैसँग प्रेम र सम्मानका साथ व्यवहार गर्नुहुन्थ्यो। उहाँको मिलनसार, सहयोगी र सरल स्वभावका कारण सबैले उहाँलाई माया र सम्मान गर्थे। घर परिवारको हरेक जिम्मेवारीलाई पनि उहाँले कहिले पछि हटेर होइन, साहसका साथ पुरा गर्नुभएको थियो। परिवारका लागि उहाँ एउटा बलियो आधार र भरोसाको केन्द्र हुनुहुन्थ्यो। तर नियतिले हामीलाई यस्तो अमूल्य व्यक्तित्वबाट चाँडै खोज्यो। जन्डिस रोगको उपचारको क्रममा विक्रम सम्वत 2073 साल असार 17 गते साँझ 5 बजे काठमाडौँको केएमसी अस्पतालमा उहाँको दुःखद निधन भएको थियो। आज उहाँलाई गुमाएको पनि 10 वर्ष पुगेको छ। समय बित्दै जाँदा वर्षहरू थपिँदै गएको छ, तर उहाँको सम्झना कहिले पुरानो भएको छैन। उहाँको मुस्कान, उहाँको माया, उहाँको साहस र समाजप्रतिको समर्पण आज पनि हाम्रो मनमा ताजै रहेको छ। दिदी, तपाईँ आज हाम्रो बिचमा हुनुहुन्न, तर तपाईँले सिकाउनु भएको साहस, इमान्दारिता, सेवा र मानवताको बाटो सधैँ हाम्रो साथमा रहनेछ। तपाईँका असल कर्महरू नै हाम्रो लागि प्रेरणा बनेर रहेको छ। दशौँ स्मृति दिवसका अवसरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई यहाँसम्म आएर उहाँप्रति सम्मान प्रकट गरिदिनु भएकोमा परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि राजकाजी गुरुङज्यूलाई आफ्नो श्रद्धाञ्जली तथा शुभ विचार व्यक्त गरिदिनु हुन, साथै यस परिवारलाई प्रेरणा पनि आफ्नो मन्तव्यबाट व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध।
म्यानेजर राजकाजी करण गुरुङ, नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य।
धन्यवाद छ बहिनीलाई। आज हामी सोना राणा गुरुङ र आफन्तजनहरू, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका गण्डकी प्रदेशका नेता कमरेडहरू, पत्रकार महासङ्घका पत्रकार साथीहरू, यता घर परिवारका हाम्रो देवर पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ र यो मानव आश्रम सेवा केन्द्रका सबै विशिष्ट महानुभावहरू, उहाँहरू कतिपय व्यवस्थापन समिति हुनुहुन्छ होला, कतिपय यहाँ आश्रममा चाहिँ बसिरहनु भएको छ, उहाँहरू हुनुहुन्छ होला। सबैजनाप्रति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र मेरो तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र सबैभन्दा पहिला चाहिँ हाम्रो सोना बहिनीप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज खुसी पनि लाग्यो परिवारको तर्फबाट उहाँको स्मृतिमा यो कार्यक्रम गरेर सानो भए पनि एउटा सामाजिक सेवा गर्ने उद्देश्यसहित जसरी यो कार्यक्रम आयोजना गरिरहनु भएको छ, म परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको विषयमा अहिले सबिनाजीले जे कुरा चर्चा गर्नुभयो, यो सबै कुरा उहाँले गरिसक्नु भएको छ, त्यो सबै कुरा सत्य कुरा हो। र हामीले खास गरी सोनाजीलाई चाहिँ 62-63को आन्दोलन सँगसँगै हामी उहाँसँग परिचित थियौँ र स्थानीय रूपमा उहाँको घरमा पनि हामीले त्यो जनयुद्धको समयमा हामी सेल्टर लिएका थियौँ। आमा यहीँ हुनुहुन्छ, बुवा यहीँ हुनुहुन्छ। उहाँहरूले हामीलाई हाम्रो चाहिँ जनयुद्धको समयमा पनि हाम्रो पार्टीलाई र हाम्रो पार्टीका नेता कार्यकर्ताहरूलाई राख्नेदेखि खुवाउनेदेखि सबै काममा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। र 62-63को जनआन्दोलन पछाडि हाम्रो पार्टीको सक्रिय नेता कार्यकर्ताको रूपमा उहाँ सहभागी हुनुभयो। राजनीतिक रूपमा दुई तिनवटा कुराहरू क्षेत्रहरूमा हामीले युवाको क्षेत्रमा उहाँलाई परिचालन गर्थ्यौँ, उहाँलाई महिलाको क्षेत्रमा परिचालन गर्थ्यौँ र सामाजिक क्षेत्रमा पनि हामी परिचालन गर्थ्यौँ र तिनै क्षेत्रमा उहाँको भूमिका चाहिँ असाध्यै अब्बाल थियो। परिवारमा त अहिले उहाँ सबिनाले भनिसक्नुभयो, परिवारको एउटा खम्बा नै हो। मेरो विचारमा उहाँको प्रेरणाको कारणले आज बहिनीहरू या ज्वाइँहरू या अरू भाइहरू परिवार चाहिँ अविचलित ढङ्गले हाम्रो पार्टी मात्रै होइन कि त्यो सामाजिक क्षेत्रमा उहाँहरूको परिवार लागिरहनु भएको छ। मेरो विचारमा सोनाजीकै कारणले गर्दाखेरि यसरी प्रेरणा मिलेको छ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले उहाँ एउटा सबै क्षेत्रमा अब्बल एउटा कार्यकर्ता हो। सामाजिक क्षेत्रमा अहिले उहाँले भन्नुभयो, शान्ति माविको व्यवस्थापन समितिमा बसेर होइन एउटा सक्रियतापूर्वक भूमिका निर्वाह गरिरहनु भएको थियो, पार्टीमा थियो होइन। र त्यस कारणले गर्दाखेरि यसरी एउटा सक्रिय कार्यकर्ता एकैचोटि चाहिँ हामीले पनि दुःखद निधनको मात्रै खबर पायौँ। हामीले पछि थाहा पायौँ। खास गरी आमाले यहाँ फिस्टेल हस्पिटलमा निकै प्रयत्न गर्दा पनि नभएर काठमाडौँ जाने क्रममा उहाँ के आफै गएको मान्छे केएमसी हस्पिटलमा त्यो दुःखद खबर सुन्दाखेरि हामीलाई पनि असाध्यै पीडा भयो।
सोना राणाको स्मृतिमा आज।
छोटो भए पनि निमन्त्रणा भन्नाले।
मानव सेवा आश्रममा उहाँको परिवारजन।
आउनुभएका नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा यहाँ प्रदेशको इन्चार्ज, संविधान प्रथम पहिलो नेपालको संविधान सभाका सदस्य माननीय हाम्रो करण भेना राजकाजी गुरुङज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण हाम्रो आफन्तजन अनि पत्रकार मित्रज्यूहरूलाई पनि एकदम आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। राजकाजी गुरुङ सरलाई यो स्वर्गीय सोना राणा गुरुङ दिदीको फोटोमा माला अर्पण गरेर यो श्रद्धा सुमन बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पत्रकार मित्रज्यूहरू पनि
सोना राणाको स्मृतिमा आज यो मानव सेवा आश्रम छोरेपाटन शाखामा रहनुभएका आमाहरू 89 जना हुनुहुन्छ।
अमूल्य समयलाई दिएर यो सभामा उपस्थित भइदिनु भएको छ। यसको लागि परिवारको तर्फबाट सबिना बराइले दिदीको जीवनी तथा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँहरूलाई बिहानको भोजन उहाँहरूले आज उपलब्ध गराउनु भएको छ। उहाँको परिवारजन।
ग्रहण गर्नुभएका विशिष्ट अतिथिज्यू नमस्कार गर्न चाहन्छु। आज हामी यहाँ स्वर्गीय सोना राणाको दशौँ स्मृति दिवसको अवसरमा उहाँको जीवन, योगदान र सम्झनालाई सम्मान गर्न एकत्रित भएका छौँ। उहाँ मेरी दिदी मात्र होइन, हाम्रो परिवारको अभिभावक, समाजका लागि समर्पित एक साहसी स्रोत हुनुहुन्थ्यो। आज उहाँको बारेमा केही शब्द राख्न पाउँदा मेरो मन भारी पनि छ र उहाँप्रति गर्व पनि लागेको छ। विक्रम सम्वत 2041 साल चैत्र 21 गते भारतको देहरादुनमा बुबा फुन्टे राणा र आमा हेमकुमारी राणाको कोखबाट पहिलो सन्तानको रूपमा जन्मनुभएकी सोना राणा सानैदेखि मेहनती, जिम्मेवारी र सहयोगी स्वभावको हुनुहुन्थ्यो। विक्रम सम्वत 2058 साल भदौ 5 गते पोखरा 16 निवासी मोहन गुरुङसँग विवाह बन्धनमा बाँधिनु भएको र त्यसपछि विक्रम सम्वत 2059 साल असार 19 गते छोरी मौसमिका गुरुङको जन्म भएको थियो। उहाँ एक असल श्रीमती, मायालु आमा र जिम्मेवार परिवारको सदस्यका रूपमा सधैँ परिवारको साथमा उभिनु भएको थियो। विक्रम सम्वत 2062 सालमा तत्कालीन नेकपा माओवादीमा प्रवेश गरी सक्रिय राजनीतिमा लाग्नुभएको थियो भने महिला, जनजाति तथा युवा सङ्गठनका विभिन्न जिम्मेवारीमा रहेर समाजका लागि काम गर्नुभएको थियो। वडा नागरिक मञ्चको सहसंयोजकको रूपमा र श्री शान्ति मावि पोखरा 16 जुम्लेटीमा विद्यालय व्यवस्थापन समितिको कोषाध्यक्ष पदमा रही विद्यालयको आर्थिक
भूमि सबैजना शुभेच्छुकहरूलाई बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
सोना राणाको स्मृतिमा आज यो मानव सेवा आश्रम छोरेपाटनमा भोजन दान भइरहेको छ र यहाँ चाहिँ उहाँका परिवारजनहरूबाट यहाँ चाहिँ सहभागी हुनुभएको छ।
सबैजना आमाहरू पनि शान्तपूर्वक बसिदिनु हुनको लागि अनुरोध गर्दै विशेष गरेर अब हामी अगाडि रहेको भोजन प्रसादीलाई तयारी गर्नेछौँ। यो भोजन प्रसादी तयारी भइसकेपछि हजुरहरूकै हातबाट यो भोजन प्रसादी आमाहरूलाई दिनुहुनको लागि पनि अनुरोध गर्दै यहाँ उपस्थित हुनुहुने सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै
यहाँ चाहिँ हामी देख्न सक्छौँ पोखरा छोरेपाटनमा रहेको मानव आश्रम, यहाँ आमाहरू हुनुहुन्छ 89 जना, बच्चासहित बालिकासहित 89 जना हुनुहुन्छ। तपाईँहरू पनि आफ्नो यस्तै विशेष कार्यक्रममा आमाहरूलाई भेटघाट गर्न यहाँ आउन सक्नुहुनेछ। आफ्नो सहयोग चाहिँ हाम्रा आमाहरूलाई गर्न सक्नुहुनेछ।
हस्, धेरै धेरै धन्यवाद। विशेष गरेर आमाहरूको लागि उहाँहरूले चाहिँ पछ्यौरा सप्रेम योगदान गर्नुभएको छ।
उहाँहरू पक्कै पनि हाम्रो जिउँदो इतिहास हो।
यो उहाँहरूकै हातबाट बाँड्ने भन्नुभएको छ। उहाँहरूलाई उहाँहरूकै हातबाट यो आमाहरूलाई दिनुहुनको लागि पनि अनुरोध गर्दै अब हामी सबैजना मिलेर भोजन प्रसादी तयारी गर्नेछौँ।
उहाँहरू हाम्रो आफ्नो सकेको ढङ्गले सहयोग गर्न सकिन्छ। यहाँ
यो भोजन प्रसादी तयारी भइसकेपछि आमाहरूलाई दिनुहुनको लागि अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु।
मानव सेवा आश्रमले पुरुषहरूको लागि हेम्जामा निर्माण गरिरहेको छ।
धन्यवाद।
मानव सेवा आश्रमको ठुलो बहुउद्देश्य भवन पनि छ भने यहाँ चाहिँ विशेष गरेर महिलाहरूलाई यहाँ व्यवस्थापन गरिरहेको हामी पाउँछौँ।
जय मानव सेवा, जय मानवता, जय मातृभूमि। शुभ दिन, शुभ समय।